नमस्ते, म रघुनाथ खतिवडा, यस काँकरभिट्टा खानेपानीको प्राविधिक कर्मचारी। म चाहिँ तपाईँको हाम्रो यो काँकरभिट्टा खानेपानीको पानी प्रयोगशाला पनि हेर्छु, ल्याब पनि हेर्छु र हामी चाहिँ तपाईँको दैनिक रूपमा पानी परीक्षण गर्छौँ। भनेको हरेक दिन हरेक जनताको घरबाट पानी लिएर आएर हाम्रो ल्याबमा टेस्ट गरेर अगाडि सूचना पार्टीमा त्यसको रिपोर्ट पनि लेखेर राख्छौँ। अब हामीले चाहिँ तपाईँको यो वाकटेकको किटद्वारा हामी हरेक दिन पानी प्रयोग गर्छौँ। हाम्रो यो तपाईँको यसमा हामीलाई जम्मा 11वटा पारामिटरहरू चेक गर्ने अथोरिटी दिएको छ। त्यो 11वटा पारामिटर चेक गर्ने तपाईँको सम्पूर्ण सामानहरू, इक्विपमेन्टहरू यही वाकटेकको किट यति एउटा बक्समै सबै हुने हुनाले हामी यही तपाईँको वाकटेकको किटद्वारा हरेक दिन पानी प्रयोग गर्छौँ। म क्रमशः देखाइरहेको छु कसरी चेक गरिन्छ, के के छ यसका इक्विपमेन्टहरू, हामीले हाम्रो विधि के हो प्रयोग गर्ने भनेर। सबैभन्दा पहिला कुरा हामी यसलाई पानीको टर्बिडिटी भनेको धमिलोपन चेक गर्ने ट्युब भन्छ, यसलाई टर्बिडिटी मिटर भन्छौँ हामी। यसका मापदण्ड पनि छन्, म तपाईँलाई प्र्याक्टिकल गरेर पनि देखाउँछु। यो दुईवटा पिसमा यसरी आएको हुन्छ। यसलाई हामी अब यसरी जोड्छौँ। पानी कति पिउन योग्य छ भनेर अब तपाईँको यसमा तपाईँको यसको सम्पूर्ण डाटाहरू राखिदिएको छ। कुन हामीलाई चाहिँ यो लेभल भनेको लेस देन 5 भन्छ, -5, यो लेभलमा यसको इन्डिकेटर म्याच गर्ने पानी चाहिँ हामीले पिउन योग्य अथवा फिल्टरमा हाल्न योग्य पानी हो। जस्तै म गरेर पनि देखाइरहेको छु। मैले एउटा बिकरको सहायताले यो हाम्रो ल्याबभित्रको ढाका खोलेर यो बजार सिस्टमको ट्याङ्कीबाट आएको पानी हो। यसलाई चाहिँ हाम्रो एउटा लेभल इन्डिकेटर पनि छ। यहाँनिर हामीले यो नमुना चाहिँ तपाईँको हामीले लेस देन 5सम्म राखेका छौँ। अब यहाँदेखि हेर्दाखेरि एउटा तपाईँको भित्र एउटा क्रसको चिन्ह देखिन्छ, भनेको यहाँबाट त्यो सोझै आँखाले इजिली देख्नु भनेको यो पानीमा तपाईँको धमिलोपन 0 छ अथवा 5 भन्दा कम छ, यो राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसारकै पानी छ भनेर बुझिन्छ। अब यो क्यामेराको सहायताले देखाउनलाई गाह्रो भयो। यो प्लस चिन्ह चाहिँ तपाईँको माथिको आँखाबाट सोझै देखिनु पर्यो, भनेको यो चाहिँ तपाईँको पानी धमिलो रहित छ। यो पानी तपाईँको हामीले सोझै तपाईँको हाम्रो आँखाले यो सफा देख्छौँ, सेतो देख्छौँ। मैले त्यसै गरी यो हाम्रो यो फिल्डबाट लिएर आएको कुनै ग्राहकको हो, यो 3504 ग्राहक नम्बरको यो पानी हो। यो पानीमा चाहिँ तपाईँको हामीले अब यसको पानीमा हामीले क्लोरिन हालेको हुन्छौँ। क्लोरिनको मात्रा के छ त, पानी कति सुरक्षित पठाइरहेको छौँ हाम्रो पाइपलाइनमा भनेर हामीले चाहिँ तपाईँको क्लोरिन टेस्ट गरेर पनि हेर्छौँ। अब त्यसको लागि म देखाउन गइरहेको छु। त्यसको लागि मैले यो DPD1 भन्ने मैले यो ट्याब्लेट, यसको रिएजेन्ट भन्छ, क्लोरिन चेक गर्ने, यसलाई FRC भन्छ, फ्री रेसिडुअल क्लोरिन। यो DPD1बाट हामी यसलाई चेक गर्छौँ। अब यसलाई हामीले चेक गर्ने विधि चाहिँ अब भायल मैले यो भित्र भएको हुनाले। नमस्ते, म रघुनाथ खतिवडा, यस काँकरभिट्टा खानेपानीको प्राविधिक कर्मचारी। म चाहिँ तपाईँको हाम्रो यो काँकरभिट्टा खानेपानीको पानी प्रयोगशाला पनि हेर्छु, ल्याब पनि हेर्छु र हामी चाहिँ तपाईँको दैनिक रूपमा पानी परीक्षण गर्छौँ। भनेको हरेक दिन हरेक जनताको घरबाट पानी लिएर आएर हाम्रो ल्याबमा टेस्ट गरेर अगाडि सूचना पार्टीमा त्यसको रिपोर्ट पनि लेखेर राख्छौँ। अब हामीले चाहिँ तपाईँको यो वाकटेकको किटद्वारा हामी हरेक दिन पानी प्रयोग गर्छौँ। हाम्रो यो तपाईँको यसमा हामीलाई जम्मा 11वटा पारामिटरहरू चेक गर्ने अथोरिटी दिएको छ।
त्यो 11वटा पारामिटर चेक गर्ने तपाईँको सम्पूर्ण सामानहरू, इक्विपमेन्टहरू यही वाक्टेको किट यति एउटा बक्समै सबै हुने हुनाले हामी यही तपाईँको वाक्टेको किटद्वारा हरेक दिन पानी प्रयोग गर्छौँ। म क्रमशः देखाइरहेको छु अब कसरी चेक गरिन्छ, के के छ यसका इक्विपमेन्टहरू, हामीले हाम्रो विधि के हो प्रयोग गर्ने भनेर। सबैभन्दा पहिला कुरा हामी यसलाई पानीको टर्बिडिटी भनेको धमिलोपन चेक गर्ने ट्युब भन्छ, यसलाई टर्बिडिटी मिटर भन्छौँ हामी। यसका मापदण्ड पनि छन्, म तपाईँलाई प्र्याक्टिकल गरेर पनि देखाउँछु। यो दुईवटा पिसमा यसरी आएको हुन्छ। यसलाई हामी अब यसरी जोड्छौँ। पानी कति पिउन योग्य छ भनेर अब तपाईँको यसमा तपाईँको यसको सम्पूर्ण डाटाहरू राखिदिएको छ। कुन हामीलाई चाहिँ यो लेभल भनेको लेस देन 5 भन्छ, -5, यो लेभलमा यसको इन्डिकेटर म्याच गर्ने पानी चाहिँ हामीले पिउन योग्य अथवा फिल्टरमा हाल्न योग्य पानी हो। जस्तै म गरेर पनि देखाइरहेको छु। मैले एउटा बिकरको सहायताले यो हाम्रो ल्याबभित्रको धारा खोलेर यो बजार सिस्टमको ट्याङ्कीबाट आएको पानी हो। यसलाई चाहिँ हाम्रो एउटा लेभल इन्डिकेटर पनि छ। यहाँनिर हामीले यो नमुना चाहिँ तपाईँको हामीले लेस देन 5सम्म राखेका छौँ। अब यहाँदेखि हेर्दाखेरि एउटा तपाईँको भित्र एउटा क्रसको चिन्ह देखिन्छ, भनेको यहाँबाट त्यो सोझै आँखाले इजिली देखिनु भनेको यो पानीमा तपाईँको धमिलोपन 0 छ अथवा 5 भन्दा कम छ, यो राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसारकै पानी छ भनेर बुझिन्छ। अब यो क्यामेराको सहायताले देखाउनलाई गाह्रो भयो। यो प्लस चिन्ह चाहिँ तपाईँको माथिको आँखाबाट सोझै देखिनु पर्यो, भनेको यो चाहिँ तपाईँको पानी धमिलो रहित छ। यो पानी तपाईँको हामीले सोझै तपाईँको हाम्रो आँखाले यो सफा देख्छौँ, सेतो देख्छौँ। मैले त्यसै गरी यो हाम्रो यो फिल्डबाट लिएर आएको कुनै ग्राहकको हो, यो 3504 ग्राहक नम्बरको यो पानी हो। यो पानीमा चाहिँ तपाईँको हामीले अब यसको पानीमा हामीले क्लोरिन हालेको हुन्छौँ। क्लोरिनको मात्रा के छ त, पानी कति सुरक्षित पठाइरहेको छौँ हाम्रो पाइपलाइनमा भनेर हामीले चाहिँ तपाईँको क्लोरिन टेस्ट गरेर पनि हेर्छौँ। अब त्यसको लागि म देखाउन गइरहेको छु। यसको लागि मैले यो DPD-1 भन्ने मैले यो ट्याब्लेट, यसको रिएजेन्ट भन्छ, क्लोरिन चेक गर्ने, यसलाई FRC भन्छ, फ्री रेसिडुअल क्लोरिन। यो DPD-1बाट हामी यसलाई चेक गर्छौँ। अब यसलाई हामीले चेक गर्ने विधि चाहिँ अब भायल मैले यो भित्र भएको हुनाले रेसिडुअल क्लोरिन भनेको हामीले पानीमा हालेको क्लोरिनको मात्रा प्रत्येक घर घरको धारामा पुग्दा कति छ भनेर हामी यो चेक गर्छौँ, ताकि यो तपाईँको 0.1सम्म छ भने पनि यो घरसम्मको पानी चाहिँ सुरक्षित छ भनेको कीटाणुरहित, ब्याक्टेरिया रहित छ भनेर चाहिँ यसले देखाउँछ। अब हामी त्यो चेक गर्न लागिरहेको छौँ। त्यसको लागि मैले यहाँबाट बिकर निकालेँ, हामीसँग बिकर छ, यो बिकर छ। यो बिकरमा मैले यो स्याम्पल पानी नमुना वाटर यो मैले 10 ml लिन्छु यहाँबाट, र यही नमुना पानी भनेको स्याम्पल वाटरले नै हामीले एकचोटि क्यालिब्रेट गर्छौँ। क्यालिब्रेट गरेर 10 ml यसको यहाँनिर 10 ml नाप्ने यहाँ घेरा छ, 10 ml सम्म हामी लान्छौँ। 10 ml पानी हामीले लिइसक्यौँ। अब यसलाई हामीले यो DPD-1को यो ट्याब्लेट एउटा हालेर यो DPD-1लाई हामीले यसरी यो पानीमा राख्छौँ। राख्दाखेरि यो पिङ्क कलरको रङ यसले दिँदै जान्छ, देखाउँदै जान्छ।
अब हामीलाई यसको कति मात्रा छ भनेर अब यसरी तपाईँको जब क्लोरिन पानीमा भेटिन्छ यसरी तपाईँको पिङ्क कलरको हुँदै जान्छ। अब यसलाई हामी यो क्लोरिन टेस्ट इन्डिकेटर हो, यसलाई चाहिँ हामीले यसरी सेट गर्छौँ। सेट गरेर एउटा भायलमा हामी यो सादा पानी राख्छौँ। यो भायलमा हाल्छौँ हामी। यो भायललाई पनि हामी सफा गरेर र यो किटमा हामी 10 ml पानी, 10 ml पानी सादा राख्छौँ, यसमा केही छैन। र अघि हामीले यो भायलमा हालेको पानी अर्को किटमा राखी सफा गरेर राखेर यसलाई मजाले हल्लाएर यसरी कलर म्याच गर्छौँ, ताकि हाम्रो रिजल्ट यसले सो गर्छ रिजल्ट कति छ भनेर। यसरी हामी चेक गर्छौँ। यो तपाईँको यसको रिजल्ट हाल देखिन्छ 0.3 भनेको तपाईँको यो अन्तिम धारामा 0.1सम्म पुग्दाखेरि पनि यसले बाटामा भएका ब्याक्टेरियाहरूसँग प्रतिक्रिया गरेर भनेको यो हाम्रो शुद्ध पानी नै उहाँ पुग्यो धारासम्म भन्ने यसले पुष्टि गर्छ। यसरी हामीले यो क्लोरिन चेक गऱ्यौँ। त्यस्तै क्लोरिन पछाडि मैले अब हामीले पानीमा दैनिक ल्याएको पानीमा पिएचको मात्रा के छ, पिएचको मात्रा चाहिँ हाम्रो यहाँ मेसिन छ अर्को पिएच मेसिन। यो बेन्च टाइपको पिएच मेसिनमा राखेर हामी हेर्छौँ। हुन त हामीसँग अरू सानो पकेट टाइपको पनि छ, तर पकेट टाइपकोमा भन्दा यसमा रिजल्ट राम्रो आउने हुनाले हामीले पिएच मिटर म यसलाई अन गरेर देखाउँछु। हाम्रो यो पिएच मिटर पनि भर्खरै क्यालिब्रेट भइसकेको छ। हाम्रो पानीको अब पिएच यसले रिडिङ गर्छ। अब यसको एकछिन होल्ड टाइम सम्पूर्ण रिजल्टहरू चाहिँ हाम्रो यो फर्मेट छ, यो फर्मेटमा चाहिँ हरेक दिनको हामीले यो अफिस कपीको लागि पनि राख्छौँ र नोटिस बोर्डमा बाहिर पनि राख्छौँ। यो फर्मेटमा हामी अब टोटल यो म अब सबै सम्पूर्ण यहाँ कुराहरू लेखेर चाहिँ राख्ने गरेको छु। अब साथै अरू केमिकल टेस्टहरू पनि छ धेरै। हाम्रो यहाँ हरेक दिन चेक हुने भनेको पिएच हुन्छ, टेम्परेचर हुन्छ, टर्बिडिटी हुन्छ, फ्री रेसिडुअल क्लोरिन जुन हामीले भर्खरै टेस्ट गरिसक्यौँ त्यो हुन्छ, इलेक्ट्रिकल कन्डक्टिभिटी भनेको पानीमा तपाईँको विद्युतीय तरङ्ग कतिको फास्ट कुद्छ, कतिको के हुन्छ भन्ने कुराहरू चेक गर्छौँ। अनि टोटल डिजर्भ सोलिड TDS भन्छौँ हामी त्यसलाई। पानीमा चाहिँ तपाईँको कतिवटा मिनरल्सहरू चाहिँ घोलिएर रहेको छ, कस्ता कस्ता ह्यार्मफुल मिनरल्सहरू छ भनेर पनि हामी त्यो टोटल डिजर्भ सोलिडबाट हेर्छौँ। क्लोराइड चेक गर्छौँ, एमोनिया चेक गर्छौँ, जो यो हामी दैनिक चेक गर्छौँ, तर शरीरको लागि त्यस्तो धेरै ह्यार्मफुल छैन। आइरन भनेको पानीमा, हाम्रो पानीमा कहिले कहिले तपाईँको धमिलो आउने, कहिले कहिले कालो आउने त्यो समस्या भइरहेको हुन्छ, काहीँ कतैबाट त्यस्तो कम्प्लेनहरू आइरहेको हुन्छ। त्यो चाहिँ यो आइरनको कारणले भइरहेको हुन्छ, किनकि हामी त्यो आइरन चाहिँ पानीमा जब बोरिङबाट पानीमा हावामा पानी हावाको सम्भागमा पाउने बित्तिकै तपाईँको यो आइरनको मात्रा एकदमै धेरै बढेर जाने हुनाले र पाइपलाइनमा बिस्तारै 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 अडेर रहिरहने हुनाले तपाईँको कहीँ कतै कुनै कुनै साइडमा हाम्रो कालो पानी आउने समस्या छ। त्यसको लागि पनि हामीले त्यो आइरन टेस्ट गर्छौँ। टोटल हार्डनेस भनेको पानीको कडापन पनि हामी दैनिक रूपमा चेक गर्छौँ। र हरेक महिना तपाईँको अन्तिम शुक्रबार हामी यो हाम्रा पाँचवटै स्किमको नमुना सङ्कलन गरेर लिएर आएर हामी इकोली चेक गर्छौँ। टोटल कोलिफर्म र दिशाजन्य ब्याक्टेरिया के छ भनेर हामी चेक गर्छौँ। तर जब यो पानीमा यो क्लोरिनको मात्रा अन्तिम धारमा 0.1 सम्म हुन्छ, हामीलाई इकोली छ पानीमा भन्ने हुँदैन। तर पनि हामी हाम्रो सुरक्षाका लागि, हामीले वितरण गरेको पानीको लागि हामीले हरेक तपाईँको महिनाको अन्तिम शुक्रबार चेक गर्छौँ। यो चाहिँ पाँचवटा स्किमबाट गर्छौँ यो, किनकि अब यहाँ गर्न पनि तपाईँको कस्टली पनि हुन्छ, यसलाई टाइम पनि ज्यादा लाग्ने हुन्छ। र हरेक दिन हामीले यो फ्री रेसिडुअल क्लोरिन यो मात्रामा भेटिसके पछाडि हामी विश्वस्त हुन्छौँ कि हाम्रो पानीमा कुनै पनि तपाईँको दिशाजन्य ब्याक्टेरियाहरू छैन। तर पनि तपाईँको यो पानी पर्ने सिजनमा चाहिँ हामी यो 15 दिनमै गर्छौँ, किनभने पानी मुहानहरू माथि आएर तपाईँको बढी ह्यार्मफुल ब्याक्टेरियाहरू यतिखेर एक्टिभ हुने समय भएको कारणले गर्दाखेरि हामीले 15 दिनमा अहिले चाहिँ यो 3-4 महिना दसैँसम्म, यो जेठ असार साउन भदौ असोजसम्म हामी 15 दिनमा चेक गर्छौँ। त्यस पछाडि चाहिँ तपाईँको सुक्खा मौसममा तपाईँको त्यस्तो धेरै पानी प्रदूषण नहुने अथवा पानीको सतहहरू तल जाने हुनाले हामी त्यसलाई एक एक महिनामा हाम्रो त्यो एउटा सेड्युलै बनाएका छौँ, त्यो सेड्युल अनुसार चेक गर्छौँ। अरू भनेको हाम्रो स्किमहरूमा कालो पानी आउने, कहिले कहिले तपाईँको कुनै ठाउँै पछिको कुनै ठाउँमा हाम्रो आइरन बेसी छ, काहीँ तपाईँको आइरन र तपाईँको के भन्छ कहीँ हाम्रो आइरन बेसी भएको हुनाले तपाईँको त्यो आउने हुन्छ। हाम्रो अब एमोनियाहरू अहिलेसम्मको तपाईँको टोटल हामीले पारामिटर चेक गरिरहेका छौँ। यो चाहिँ हाम्रो दैनिक ल्याबमा हुने टेस्ट हो र हामीले हरेक तपाईँको 3-3 महिनामा यो क्षेत्रीय खानेपानी कार्यालयको क्षेत्रीय ल्याब छ इटहरीमा, त्यो चाहिँ सरकारी ल्याब हो। त्यहाँ चाहिँ हामीले हरेक 3-3 महिनामा हाम्रो अरू हाम्रो यो ल्याबमा टेस्ट नहुने आर्सेनिक भयो, लिड भयो, तामा भयो, जो चाहिँ तपाईँको हाम्रो ल्याबमा टेस्ट नहुने र तपाईँको वर्षमा एकचोटि मात्र टेस्ट गराए पुग्ने हुने हो। तर हामीले चाहिँ हरेक 3-3 महिनामा के छ हाम्रो जमिन मुनिको कुरा कतिखेर के हुन्छ थाहा हुँदैन भनेर हरेक 3-3 महिनामा चाहिँ हामीले त्यहाँ लगेर क्षेत्रीय ल्याबबाट अरू 26-27वटा पारामिटरहरू चाहिँ चेक गरेर हामीले यहाँ रिपोर्ट लिएर आएर हामीले त्यसलाई हेरेर कस्तो छ कन्डिसन हेर्छौँ र अफिसमा फाइलिङ गरेर राख्छौँ।
अहिले हामीले जुन पानी काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाले हामीलाई वितरण गरिरहेको छ नि, यो पानी हामीले निर्धक्क ढुक्कले खाए हुन्छ नि त, होइन?
हाम्रो मैले यहाँ प्र्याक्टिकली पनि देखाएँ। अब हामीले दैनिक गर्ने तपाईँको कुराहरू पनि मैले अघि सरलाई यहीँ मिडिया मार्फत सेयर पनि गरिसकेँ। यो तपाईँको हामीले यसरी यो गरिसकेपछि हाम्रो पानी सुरक्षित छ, हामी यसमा 100% कन्फिडेन्स छौँ। र अब हाम्रो पानीलाई फिल्टरमा हाल्ने जरुरी नै छैन। अब फिल्टरमा नहाली सोझै ढुक्कले पिउन सकिन्छ। तर हाम्रो धाराको टुटीसम्म भनेको तपाईँको मुहानदेखि चुहानसम्म हाम्रो पानी सुरक्षित छ। र अब उपभोक्ताहरूको पनि थाप्ने भाँडा जस्तै ग्लास भयो, जग भयो, त्यो पनि सुरक्षित हुनु पर्यो। अब हामीले त सुरक्षित पानी पठाएको छौँ त्यहाँसम्म, तर यो तपाईँको थाप्ने भाँडा जब स्टोरेज गर्ने ठाउँमै ब्याक्टेरियाले तपाईँको हावाको कारणको अथवा तपाईँको कुनै त्यहाँको सरसफाइको कारणले त्यहाँनिर ब्याक्टेरिया बसेको छ भने त त्यो त तपाईँको त्यो त्यहाँ भएको ब्याक्टेरियाले हाम्रो शुद्ध पानीलाई पनि तपाईँको असर गर्न सक्छ। त्यही कारणले तपाईँको भाँडा
भनेको थापिने भाँडा, खाने भाँडाहरू चाहिँ सफा हुनु पर्यो।
हजुर त्यति सफाइ छ भने हाम्रो पानीमा त तपाईँको हामी ग्यारेन्टी लिन्छौँ। हाम्रो पानी तपाईँको सधैँ तपाईँको सुरक्षित हुनका लागि हामीले हरेक दिन तपाईँको हरेक सिस्टममा डोजिङ पम्पद्वारा हामीले क्लोरिन युनिट तपाईँको चलाएर त्यसलाई नापेर त्यसलाई तपाईँको मापदण्ड अनुसारको हरेक तपाईँको एक मिनटै बन्द हुँदैन। हरेक दिन हरेक सिस्टममा हामी चलाउँछौँ।